हेलो एन्ड नमस्ते सबैलाई welcome भन्न चाहन्छु। आज मङ्सिर 24 गते डिसेम्बर 9 तारिक साताको दोस्रो कारोबार सोमबार। आज बजारले देखाएको एउटा नेगेटिभ क्यान्डल र यो क्यान्डलले के भन्छ र आगामी दिनको ट्रेडर र चाहिँ इन्भेस्टरको माइन्डसेट कस्तो हुनुपर्छ र एउटा कुरा चाहिँ के हो भनेपछि तपाईँ एउटा ट्रेडर हो कि इन्भेस्टर हो भन्ने कुरा आफूलाई चाहिँ पत्ता लगाउनुपर्छ, आफूलाई चाहिँ त्यो अनुसारको चाहिँ माइन्ड मेकअप गर्नुपर्छ भन्ने कुरा गर्दै आजको सब इन्डेक्सतिर तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। सब इन्डेक्सलाई सरसर्ती आजको दिनमा हेऱ्यो भने ब्याङ्किङ इन्डेक्स घटेको नै छ, निरन्तर रूपमा घटिरहेको छ। डेभलपमेन्ट ब्याङ्क पनि घटेकै छ। फाइनेन्समा सामान्य सम्हालिन खोजेको अवस्था देखिरहेको छु, एकुमुलेसन भएको देख्न सकिन्छ। होटेल लाइन गिरावटमै छ। हाइड्रो पावर आज सामान्य गिरावट देख्न सकियो। इन्भेस्टमेन्ट सामान्य गिरावट, लाइफ इन्सुरेन्स 1% माथि गिरावट, म्यानुफ्याक्चरिङमा अलि एउटा चाहिँ सस्तोमा पाइयो कि क्या हो भन्ने टाइपको लगानीकर्तालाई महसुस भएर सामान्य बाइङ प्रेसर देखियो। तपाईँको माइक्रो फाइनेन्समा गिरावट नै छ। म्युचुअल फन्डमा सामान्य वृद्धि देखियो। नन लाइफमा सामान्य गिरावटै देखियो 1% माथि। तपाईँको अदर इन्डेक्समा पनि सामान्य वृद्धि देखियो र ट्रेडिङमा पनि गिरावट नै रहेको छ। भनेपछि आज चाहिँ लगभग 1 2 3 4 5 वटा सेक्टरहरूमा चाहिँ हरियाली देख्न सक्यो, बाँकीमा चाहिँ आजको दिन रातताम्य देख्न सक्छौँ। भनेपछि बिहान एउटा आक्रामक रूपमा चाहिँ बजार बढेको थियो देख्न सक्नुहुन्छ है। लगभग तपाईँको 2687बाट बजार खुरेर तपाईँको 2700 लगभग 10सम्म पनि बजारलाई डोराउन कोसिस गरेको थियो, तर त्यस लगावै तपाईँको सेलिङ प्रेसर व्यापक रूपमा आएर निरन्तर रूपमा बजार कुनै पनि अवस्थामा फर्किन खोजेन, रातताम्य सिचुएसनै भएर बजार चाहिँ निरन्तर रूपमा झरिरहेको थियो र बजारलाई आज अन्तिममा चाहिँ 12 अङ्कको गिरावटसँगै आजको दिन चाहिँ लगभग तपाईँको कारोबारी हुने 5 अर्ब 62 करोडमा चाहिँ ल्याएर टुङ्गाएको छ। त्यस बावजुद एडभान्समा देख्न सक्छ 92वटा कम्पनी कमाए भन्न सकियो, हरियो बन्न सकियो। डिक्लाइनमा देख्न सक्छ 138वटा कम्पनीले आज दिन गुमाए अथवा रातो बने भनेर बुझ्न सकियो। 13वटा कम्पनीहरू चाहिँ अनचेन्ज छन्, कुनै परिवर्तन भएन भन्ने कुरा आजको दिनमा देख्न सकियो। टप गेनरमा ENL, MLBSL, NRN, SDL देख्न सक्छौँ। भनेपछि टप लुजरमा आजको दिन हेऱ्यो भने SMFS, KKSC, LICN, SMH यो निरन्तर रूपमा सर्किट लेभलको काम भइरहेको स्टकमा आजको दिनमा टप तपाईँको चाहिँ लुजरमा देख्न सकियो। Top turnover NRN, SDL, Joshi, JFL, LICNहरू देख्न सक्नुहुन्छ। लगभग 317वटा स्क्रिप्टहरूको ट्रान्जेक्सन भएको रहेछ आजको दिनमा। सरसर्ती हेर्ने भने यो सामान्य सब इन्डेक्स हेरिसकेपछि अब बजारले कस्तो सेन्टिमेन्ट देखाएको छ त? हिजोको दिन हामीले एउटा कुरा गरेको छ, एउटा जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइन चाहिँ रेस्पेक्ट नगरेकै हो, त्यसलाई चाहिँ हामीले स्वीकार गर्नै पर्छ। यो ट्रेन्ड लाइनभन्दा माथि भइदिएको भए स्टिल हामी एउटा बजारप्रति पोजिटिभ भएर चाहिँ अझै राम्ररी होइन एउटा सेन्टिमेन्ट पोजिटिभ भएर चाहिँ हामी अघि बढ्न सक्थ्यौँ भन्ने हामीले कुरा गरेका नै छौँ, तर त्यो चाहिँ हुन पुगेन अथवा तुसारो पातै लाग्यो भन्न सक्यौँ। तर यो भन्दैमा बजार अब झर्ने अथवा 2400मा आउने, तपाईँको 2300मा आउने भन्ने कुरो चाहिँ हुँदैन। हाम्रो एउटा स्ट्रङ सपोर्ट भन्न सक्छौँ। स्ट्रङ सपोर्ट मैले निरन्तर हिजोको दिनमा पनि भने तपाईँको 2600 तपाईँको जुन एउटा 61-60को एरिया छ, यो चाहिँ हाम्रो लागि चाहिँ एउटा स्ट्रङ सपोर्ट हो है, एउटा पिल्लर हो हाम्रो लागि। यसबाटै डिमान्ड जोन क्रिएट भएर एउटा पुल ब्याक आएको छ निरन्तर। योभन्दा अगाडि हेऱ्यो भने एकचोटि हायर हाईको श्रृङ्खला बनाएको छ, देख्न सक्नुहुन्छ। लोवर हाई, हायर हाई निरन्तर होइन, तपाईँको यहाँबाट हायर हाईको श्रृङ्खला बनायो, त्यहाँबाट अर्को फेरि लोवर हाई, त्यहाँबाट फेरि हायर हाई गर्दै तपाईँको लोवर हाई गर्दै तल तल यसरी लोवर हाई बनाएको छ। अब यहीँबाट चाहिँ यो मासतिर फर्किनुपर्छ भन्ने टाइपको मेरो आकलन चाहिँ हो। एउटा सेन्टिमेन्ट वाइज विगतको जुन एउटा चाहिँ डिमान्ड जोन सिफ्टिङ भएको हिसाबले कुरा गर्ने हो भने चाहिँ एउटा यो एरिया थियो। तपाईँको दोस्रो एरिया भनेको तपाईँको यहाँबाट एउटा डिमान्ड जोन क्रिएट भयो, लगभग तपाईँको 2600को एरियाबाट एउटा डिमान्ड जोन क्रिएट भएको छ। अर्को तपाईँको डिमान्ड जोनको कुरा गर्ने यो एरियाबाट चाहिँ डिमान्ड जोनको भएको छ। तिनवटा एरिया चाहिँ हामीले सरसर्ती देख्न सक्छौँ। भनेपछि जो हाई माथि माथि सिफ्टिङ हुँदै गएको छ पोइन्टहरू भन्नु पऱ्यो, मेन कुरो त्यो कुरा बुझ्नु पऱ्यो। यो कुरो, यो एरिया, तपाईँको यो एरिया, यिनीहरू चाहिँ हाई हाई भएको छ। अब यहाँबाट एउटा डिमान्ड जोन क्रिएट भने अर्को एउटा चाहिँ हायर हाईको सिचुएसन बनाउँदै चाहिँ नेप्से मासतिर उकालो गर्दैछ र रेजिस्टेन्सको एरिया जुन हाम्रो 2700 जुन हामीले 80 भनेका छौँ, त्यो 2780लाई चाहिँ मजाले क्लियर कट रूपमा चाहिँ पार गर्छ भन्नेमा हामी पूर्ण रूपमा आशावादी चाहिँ छौँ। जुन हाम्रो लगभग यो एरियातिर रहेको छ रेजिस्टेन्स, यही एरियातिर चाहिँ प्ले गरेर बसिरहेको छ। यसमा त्यति धेरै नेगेटिभ भइहाल्न पर्ने होइन, सेलिङ प्रेसरतिर जोड दिइहाल्न पर्ने। आजको दिन हेर्ने हो भने साना लगानीकर्ता चाहिँ अलिकति आत्तिएको, बजार झरेको देखेर प्रफिट बुक गरेका होइन, तपाईँको चाहिँ प्यानिक सेलिङहरू भएको आजको दिनमा देख्न सक्छौँ। अब त्यस बावजुद नै आज एउटा सामान्य रूपमा ह्यामर क्यान्डल हो कि भनेर पनि हामीले हेर्न सक्छौँ। एउटा ह्यामर क्यान्डल बनेको जस्तो देख्छौँ, यो अलिक पोजिटिभवाला भइदियो झन् स्ट्रङ खालको चाहिँ ह्यामर क्यान्डल हुन्थ्यो भनेर बुझ्न सक्छौँ। यसलाई ह्यामर क्यान्डलकै रूपमा मान्ने हो भने भोलिको दिनबाट चाहिँ हरियो क्यान्डल हुँदै चाहिँ बजार फर्किनुपर्छ भन्नेमा चाहिँ पूर्ण रूपमा आशावादी भएर बस्न सक्छौँ। यो ह्यामर क्यान्डललाई भोलिको दिनमा भ्यालिड गरिहाल्यो भने ल ठिकै छ।
यो त हामीले सरस्वती हेऱ्यौँ। अब इन्डिकेटरहरूले के भन्छ महत्त्वपूर्ण विषय रहेको छ। अब सरस्वती इन्डिकेटरबाट अघि बढ्न चाहन्छु। सरस्वती इन्डिकेटरलाई हेर्ने हो भने देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्ड, यसलाई हटाइदिउँ, यिनीहरू हामीले सेभ गरेका सरस्वती, ल ठिक छ। हेर्ने हो भने तपाईँको बोलिङ्गर ब्यान्डबाट हामी सुरु गर्न चाहन्छौँ। बोलिङ्गर ब्यान्डलाई हल्का जुम गरेर हेर्ने हो भने के देखिन्छ भन्दाखेरि एसएमएको एरियालाई तोडेर तपाईँको इएमए भन्दा पनि तल एक्सपोनेन्सियल मुभिङ एभरेज मैले लगाएको छु, 21 दिनको इएमए, यो निलो लाइन योभन्दा पनि तलतिर आएको छ। यो सङ्केत चाहिँ राम्रो होइन। यदि भोलाटाइल भएको बेलामा चाहिँ यस्तो माहौल भएको भए हामी पूर्ण रूपमा एक्जिट भइसक्नु पर्थ्यो। यो कुरा बुझ्नु होला। कस्तो भन्नाले भोलाटाइल कस्तो भन्नाले मैले हिजोको दिनमा पनि भनेको थिएँ, यसरी ठुलो आकारले भोल्युम जसरी फुलेको बेलामा यदि यो मिडल ब्यान्डभन्दा तल आएर क्यान्डल क्लोज दिन्छ भने पूर्ण रूपमा आँखा चिम्लेर चाहे बढोस् घटोस् एक्जिट लिइहाल्नुपर्छ। कुनै पनि अवस्थामा बाइकको लागि सोच्नु हुँदैन। देख्न सक्नुहुन्छ मेजर करेक्सन देखियो, तर यहाँनिर भोलाटाइल माहौल छ त एकचोटि आफै ध्यान दिनुहोस् त, डेफिनेटली पनि छैन। यो हिसाबले चाहिँ हामीले के बुझ्न सकियो भनेपछि तपाईँको आत्तिहाल्न पर्ने अवस्था, प्यानिक सेलिङ गरिहाल्न पर्ने अवस्था छैन। रिकभर भएर चाहिँ एउटा पुल ब्याक हुन्छ भन्नेमा आशावादी हुनुपर्छ भन्ने टाइपको बोलिङ्गर ब्यान्डमा अझै पनि छ। ठिक छ, अलिकति मोमेन्टम चाहिँ लुज गरेको हामी देख्न सक्छौँ। इएमए भन्दा तल जानु राम्रो कुरा होइन है। ल ठिक छ, सामान्य प्रफिट बुक गर्नु गलत त म मान्दिनँ। ठिक छ, सुपर ट्रेन्डले के भन्छ, स्टिल हामी तपाईँको 2647को एरियासम्म स्टिल पोजिटिभ भएर बस्न सक्छौँ। 2674को एरिया है, यो एरिया माथिसम्म स्टिल पोजिटिभ भएर बस्न सक्छौँ। यदि भोलिको दिन यसलाई तोडेर तल आउँछ भने सुपर ट्रेन्डले पनि ट्रेन्डी मुभ देखाए, गिरावटतिर नै अग्रसर भयो भने हामी बुझ्न सक्छौँ। अहिलेको स्टिल पोजिटिभमै माहौल रहेको छ सुपर ट्रेन्ड अनुसार पनि। लडेको छ, लगभग 2647सम्म स्टिल पोजिटिभ माहौल चाहिँ छ है भन्ने टाइपको सुपर ट्रेन्डले देखाइसकेपछि पिभोट पोइन्टको आधार अनुसार हेर्ने भने आज S1को एरिया त्यसलाई मजाले रेस्पेक्ट गरेर बसेको छ। यहाँ देख्न सक्नुहुन्छ S1को एरियाभन्दा माथि नै सस्टेन छ। स्टिल योभन्दा अब चाहिँ भोलिबाट यहाँबाट फर्किन पनि यसलाई बाध्यता नेप्सेलाई छ। यो चाहिँ अन्तिम सेलिङ प्रेसर हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। ल ठिकै छ, यो आफ्नो ठाउँमा छ। भोल्युमको कुरा गर्ने हो भने हिजोको तुलनामा भोल्युम रातो आएर पनि सामान्य भोल्युम आएको छ। ड्राई अप सिचुएसन हुन हुन लागेको जस्तो अवस्था होइन, अलिकति 2 अर्बसम्म 3 अर्बसम्म भन्दा ड्राई पनि थियो, लगभग 5 अर्ब माथिको छ। त्यो सिचुएसनतिर अवस्था एभरेजभन्दा धेरै कम होइन, तपाईँको चाहिँ भोल्युम देख्न सक्नुहुन्छ। यसले पनि राम्रै सङ्केत चाहिँ देखाउँछ कि वृद्धि होला भन्नेतिर चाहिँ हामी आश गर्न सक्छौँ। स्टिल पोजिटिभ भाइब्सहरू छ भन्ने कुरा जानकारी गराउँदै पाराबोलिक सारले सेल सिग्नल सेल साइडै बस्नु होला। अहिले तत्काल सेलतिर नै अलिकति जोड दिइरहेको छ बजारले भन्ने टाइपको देखाइरहेको छ। ठिक छ, यहाँबाट के छ त एमएसिडीले स्टिल के छ त है, एउटा चाहिँ एम प्याटर्न जस्तो पनि देखिन्छ। यसले एउटा अलिकति सामान्य फल डाउन चाहिँ गराउँछ। विगतमा जुन यो एरियामा फल डाउन क्रिएट भएको थियो यस्तै टाइपको माहौल जुन यहाँनिर भएको छ। एकचोटि सरी यसलाई जुम गरौँ। यो एरियामा तपाईँको देख्न सक्नुहुन्छ, सरी है ल ठिक छ, यो एरियामा जुन एउटा माहौल बनेको थियो देख्न सक्नुहुन्छ, यो एरियामा सेम माहौल चाहिँ यो एरियामा पनि छ। यस्तै टाइपको एउटा माइनर करेक्सन गराएर फेरि ठुलो बुम हुने, ठुलो छलाङ मार्ने, कित्ता खोसेर चाहिँ मासतिर जाने हो कि टाइपको फिलिङ चाहिँ गराइरहेको छ। यस्तो गरेर बुम हुने टाइपको हेर्दै जाउँ। अब त्यो माहौल हुन्छ कि हुँदैन, अब वेट एन्ड वाच होइन। इनिसियल्ली त बजार बढ्ने नै हो एट the and है। ठिक छ, अब जति घटे पनि बजार बढ्नै पर्छ यदि बुलिस बजार कायम हुने नै हो भने एट the and भन्ने कुरा तपाईँले बुझिसकेपछि एडिएक्स अनुसार के छ त, तपाईँको 22को एरियातिर पुगिसकेको झरेर आजको दिन 18मा आएको छ। अलिकति सेन्टिमेन्ट चाहिँ थोरै नेप्सेमा भत्केको हो, बिग्रेको हो, तर त्यो रिकभर होला कि नहोला हेर्दैछौँ। 25भन्दा माथि एउटा ट्रेन्डी मुभ हुन्छ, एकचोटि बढेर देख्न सक्नुहुन्छ नेप्से माथि पुगेको थियो, लगभग 40 पुगेको थियो, फेरि एउटा करेक्सन त आएको थियो नि त। हो यस्तै टाइपको सामान्य माइनर करेक्सन भएर फेरि कित्ताहरू खोसेर ल ठुला लगानीकर्ताले फेरि ठुलो छलाङ मार्ने हो कि बजारले, त्यो त हेर्नै बाँकी छ। Let's go for another stock. के छ त स्ट्याटिस्टिक आरएसआईले के भन्छ, स्टिल बजार साइडवेजतिर जाने अथवा चाहिँ गिरावटतिर नै प्रायोरिटी देखाउने टाइपको फिलिङ्स चाहिँ गराइरहेको छ। अब यो भ्यालिडै त भोलिको दिनमा होला नहोला आफ्नो ठाउँमा छ, तर जे होस् अलिकति बजारको सेन्टिमेन्ट चाहिँ थोरै बिग्रेको नै हो, अलिकति बिग्रेको नै हो भनेर हामीले चाहिँ स्वीकार गर्नु चाहिँ पर्छ। यो कुरा त तपाईँले जानकारी गराइसक्यौँ। अब के छ त लङ भिजन इन्डिकेटरको रूपमा हामीले इचिमोकु क्लाउडलाई हेर्ने कोसिस गर्छौँ पटक पटक। इचिमोकु क्लाउड अनुसार के छ त, एकचोटि यसलाई हाइड गराइदिउँ, सरस्वती लाइनलाई मात्रै हेरौँ। ल ठिक छ, इचिमोकु क्लाउड अनुसार हेर्ने भने तपाईँको कन्भर्जेन्ट लाइन र बेस लाइनको जुन डिस्टेन्स अलिक नजिक नजिक भएको हो कि जस्तो फिलिङ चाहिँ गराउँछ। अब यसले चाहिँ सामान्य बजारलाई चाहिँ गिरावटतिर लाने हो कि होइन, एउटा माइनर करेक्सनतिर चाहिँ ढल्काउने हो कि टाइपको फिलिङ चाहिँ गराइरहेको छ। तर पनि विगतमा हेर्ने हो भने एकचोटि कन्भर्जन लाइनले क्रस ओभर हानिसकेपछि देख्न सक्नुहुन्छ, विगतको डाटालाई हेर्ने हो भने एकचोटि यहाँबाट कन्भर्जन लाइनले क्रस ओभर हान्यो यो एरियामा देख्न सक्नुहुन्छ, त्यसो एउटा वृद्धि देखियो, फेरि कन्भर्जन लाइनले माथिबाट चाहिँ बेस लाइनलाई क्रस हानेर फेरि गिरावट जस्तो देखाएको थियो र ट्र्याप सिर्जना गरेर फेरि ठुलो छलाङ चाहिँ मारेको थियो। त्यस्तो हुन सक्ने प्रोभाबिलिटी छ है नेप्सेमा भन्ने टाइपको फिलिङ चाहिँ मलाई आइरहेको छ। कस्तो भन्नाले तपाईँले बुझाउने हिसाबले मैले भन्न चाहेँ, जस्तै यो कन्भर्जन लाइन निलो लाइनले रातोलाई क्रस हान्ने अनि फेरि यसरी उठ्ने क्या है, यस्तो टाइपको माहौल भएर चाहिँ फेरि उठ्ने एटेम्प गर्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ है। ल ठिक छ, लगानीकर्तालाई अत्ताएर अनि ठुलो छलाङ मार्ने बजारले जस्तो चाहिँ म फिलिङ चाहिँ मलाई भइरहेको छ। ल ठिक छ, अब यो देखिएपछि अब हाम्रो माइन्ड मेकअप चाहिँ कस्तो हुनुपर्छ भन्ने हिसाबले प्रफिट भएको साथले प्रफिट बुक गर्नुभएको ठिकै छ, तर व्यापक रूपमा ठुलो लस टुप्पोमा परेको साथीहरूले चाहिँ अहिलेको सिनारीमा सेल गरिहाल्न पर्ने अवस्था, जस्तै 3000 को बिन्दुमा परेका साथीहरू, यो टुप्पोमा परेका साथीहरू मेरो लेभलमा आउँछ कि अथवा WACC maintain गरेर बसेका साथीहरू होइन, एउटा चाहिँ एभरेजिङ गरेर बसेका साथीहरूलाई चाहिँ अझै कुर्न पर्ने हो कि जस्तो टाइपको फिलिङ चाहिँ मलाई अझै पनि भइरहेको छ। अब के हुन्छ कसो हुन्छ त्यो त भोलिको दिनले देखाइहाल्छ। जो सब बजारले चाहिँ सेन्टिमेन्ट राम्रो देखाएको छैन, सेलिङ प्रेसरहरू भइरहेको छ, भोल्युम आजको दिनमा कम आएको हिसाबले ठुलो लगानीकर्ताहरू एक्जिट भएको अवस्था छ जस्तो लाग्दैन। सामान्यतया साना लगानीकर्ताहरूले नै प्रफिट बुक अथवा सेलिङ देखाएको आजको दिनमा देख्न सक्छौँ। यही भन्न चाहन्छु। ठिक छ, 2661सम्म पोजिटिभ हुन सक्छौँ, 2672तिर आएको छ। यो चाहिँ मेरो हिसाबले सकारात्मकै छ आजको दिनसम्म भनेर तपाईँलाई जानकारी गराउँदै आज म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद। Take care, have a good time, bye bye.